वाइवाई चाउचाउ काङ्ग्रेसको भए करेन्ट चाउचाउ कसको भन्ने त हामीले? उद्योग कल कारखाना आदि इत्यादिले कुन पार्टीको हो अथवा के को हो भनेर त्यहाँ रोजगारी सिर्जना गर्दैन होला सम्भवतः। अनि एउटा उद्योगपति कुनै एउटा पार्टीबाटै चुनाव लड्दै गर्दाखेरि उसको समस्त उद्योग नै पार्टीकरण हुन्छ भन्ने कुरा पनि हुँदैन जस्तो मलाई लाग्छ। तर जसले आफूलाई नव युवा पुस्ताको नेता, नव युवा पुस्ताको नेतृत्व सम्हाल्न तयार भनेर आफूलाई चित्रण गरिराखेको छ, त्यो नेतृत्वले यति पनि हेक्का राखेन कि जसको मैले गाडी चढिराखेको छु म पनि त्यसकै त होइन कतै भनेर उसले स्वयंलाई प्रश्न नगरेको अवस्था देखिन्छ। अनि यो नगर्दाखेरि धेरै कुराहरूको प्रश्नको जवाफ उनले चाहिँ दिनु पर्दैन। उनले जुन गाडी चढिराखेका छन्, प्रचार प्रसारको लागि खर्च पानी जहाँबाट जुटाइराखेका छन्, त्यो कुन उद्योगपतिको, कुन पार्टीको हो, या उनलाई फन्ड गर्ने सबै राष्ट्रिय स्वतन्त्र पार्टीका भए अथवा सबै घन्टीका भए, यसको जवाफ उनले दिनु पर्दैन। कुनै एउटा उद्योगीलाई जसले लाखौँ रोजगारी सिर्जना गरिराखेको छ नेपालमा, उनलाई यस्तो प्रकारले लाञ्छना लगाएर र दोषारोपण गरेर हाम्रो लोकतन्त्र समुन्नत हुन सक्दैन। धन्यवाद। जय जय श्री राधे।